लेहेङ्गा चाहिँ रेडी भइसक्यो। यो पनि मैले लकहरू गर्ने कामहरू त्यही राख्दिनँ, मेरो र बाबुको सँगै। मैले चाहिँ बर्डर मेरो चिया आमालाई बहिनी खाऊ। मलाई यसको लागि नेट चाहिएको थियो। हाम्रो चाहिँ यहाँ चिया बसालेको छु मैले, अनि यो अनि चिया बसालेँ। यो चाहिँ आमाले पुलाउ बसाल्नु भएको छ, सिटी लागिसकेको छ। अनि के छ अर्को, यति हो अहिलेको लागि चाहिँ पुलाउ र चिया। यो चाहिँ हाम्रो भेज कटिङ भयो। कवितालाई चाहिँ यही भेजमा अन्डाको अमलेट बनाएर उसले चाहिँ खान्छ। म र आमा चाहिँ यसमै हामीले थोरै मासु हालेर फ्राई गरेर म चाहिँ दिउँसोलाई लान्छु। अनि आमाले चाहिँ यही खानुहुन्छ।
मैले त्यही भनेको। तर यो खोर्सानी त नहाल्नु होला, झै पिरो हुन्छ होला।
हिजो यही हो हामी चाउचाउमा खाएको।
यो पनि त्यो अर्को पनि खायो नि त।
मैले त चाउचाउवाला
एक प्याकेट मैले के हालेको थिएँ नि त।
ए होइन नि आमा, चाउचाउवालाले पेट दुखाउँदैन नि।
है।
ए यो मैले यो धेरै हालेँ नि हिजो, त्यो भएर हो।
भयो होला है।
मासुको अलिक सानो सानो पिस बनाउनु पऱ्यो होइन। कवितालाई चाहिँ अमलेट बनाइदिनु पऱ्यो।
बनाएँ अब।
यो चाहिँ मैले कवितालाई रेडी गरिदियो खाना, त्यो प्याजको पातको मिक्स सब्जी अनि अन्डा अनि पुलाउ। ल ल बहिनी खाऊ, अब आफ्नो ठाउँमा जानुपर्ने हुन्छ अनि त्यो भएर। ल यो नखाने चिया, यो खाँदै चिया खाँदै गर्न अनि छिटो छिटो हुन्छ क्या। म चाहिँ welcome, म आफ्नो बनाउनु पऱ्यो अब। म चाहिँ यहाँ मासु फ्राई गर्दैछु। अघि त्यो ग्रेभीमा हालेको छु मैले यहाँ मासु। अनि बाबुको लागि ससेज गर्दैछु, यता राखिदिनु त। अनि कवितालाई अन्डा बनाएर दिएँ। अनि यो ससेज र पुलाउ बाबुलाई पनि दिउँसोको खाजा हुन्छ। अनि मेरो यो भइहाल्यो, प्याक गरिदिन्छु। मेरो प्याक गर्छु, अनि त्यसपछि बाबुको बनाएर बाबुको प्याक गर्छु। यस्तो बिहान यस्तो हुन्छ फोहोर, सबलाई हतार भइरहेको हुन्छ आफ्नो काममा जानुलाई। ग्यासहरू पनि यस्तो छ, सफाइ ग्यासहरू पनि के त्यो कोही नुन मसला के के खसेर। ल मासु पनि पाक्यो मेरो। अब मेरो प्याक गरेर अनि बाबुलाई यो ससेज बोकिदिन्छु, अनि उसको पनि प्याक गर्छु। मैले चाहिँ पुलाउ प्याक गरेँ यति, अनि यति भयो मलाई पुग्यो। मलाई त्यो तरकारी धेरै चाहिँ मन पर्दैन कि। आज हामीसँग दाल पनि छैन, केही छैन। अनि त्यो भएर किन हामीले हिजो बेलुका खाना नै खाएन, दाल बचेको कहिलेकाहीँ त दाल बचेको हुन्थ्यो, दाल खाना खाएन, त्यो चाउचाउ मात्रै खाएको हिजो चाहिँ खानु मन लागेन, त्यसपछि हामीले खानै बनाएन। अब यति यो मासु र पुलाउलाई ठिक्कै हुन्छ कि, त्यो भएर यति नै। अब यो प्याक भयो हुन्छ अब बाबुलाई। बाई कविता, जा ल, म भित्र बनाउँदैछु है। ल बाई बाई बाई। सँगै जानुहुन्थ्यो, के गर्ने, मेरो यहाँ कामै रेडी नै भएको छैन म। पुलाउ र दुइटा ससेज गरिदिएको मैले चाहिँ यहाँ बाबुको लागि। त्यहीँ राखिदिनु, मेरो र बाबुको सँगै ल्याउँछु म। ल ल ल बाबु आऊ फटाफट फटाफट। ल खाजा खानुहोस् हजुर, खाऊ खाऊ। मुख धोयो कि नै? मुखै के गर्दै थियो त तिमी अहिलेसम्म मुख नधोएर? मुख नधोए हातहरू धोएर आउँछौ। यो खानेभन्दा अघि हातहरू धुनुपर्छ, थाहा होला नि, थाहा छ तिमीलाई। अनि किन मुखै धोएर हेर्नुहोस् क्या। आइया मै बाबा र बाबु र मेरो खाजा भयो। म त पसल गएर खान्छु अब। यो बाबुको, यो मेरो भयो भयो मेरो। साथीहरू स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हामी चाहिँ थोरै थोरै पुलाउ अनि चिया खाइसकेको, फेरि आमाले चिया बनाउँदै हुनुहुन्छ। अलिअलि चिया खाएर जाउनु भनेर, किनभने बाबु रेडी भएको छैन क्या अहिलेसम्म। फास्ट है बाबु, फास्ट है।
मुख धुनु बाथरुम गएको थियो, अनि त्यो भएर। अनि हाम्रो यहाँ चाहिँ आमा र मेरो चिया, आमाको चाहिँ त्यो कफी हो, कफी म्याट त्यो वाला रेडिमेड दुधको हो यो चाहिँ। कफी कति कम हाल्नु भयो त?
कफी होइन, चिया हो।
चिया मात्रै घोल्नु भएको? त्यस्तो मिठो हुँदैन नि आमा, कफी नै हाल्नुपर्छ नि त्यसमा त।
मिठै हुन्छ।
यो चाहिँ आमाको,
कहिले कहिले दुधको टिर्सना हुन्छ नि।
यो चाहिँ मेरो। आमाले चाहिँ अचेल दुध खानु हुँदैन के, त्यो खोकीले गर्दाखेरिमा अलिक दिन नखाउँ भनेर, त्यो भएर अब चियामै त्यो कफीको दुध हाल्नुपर्छ। यो चाहिँ मेरो तरै तर भएको। यहाँ मेरो नङ पनि कति फोहोर देखेको छ, के छिरेछ।
केही हुन्न के।
अब म पनि खान्छु। अनि बाबु फास्ट है, स्टार्ट गर्दै गर्छु ल। यो मेरो झोलाहरू म, तिम्रो यो खाना ल्याऊ। चाबी।
मुनि राम्ररी पुछ है बाबु।
मेरो कामहरू अलिअलि बाँकी छ यिनीहरूमा। ल आमा, मैले बाई पनि गरिहालेँ है।
बाई।
बाबु तिम्रो खाना ल्याऊ त, यहाँ झुन्डाइदिइहाल्छु म।
यस्तो लेठेउरेहरूको।
मलाई यसको लागि नेट चाहिएको थियो। हाम्रोमा चाहिँ अलिकति यो टाइपको रहेछ, यो हुन्छ होला, मिल्छ होला, ठिकै मिल्ने रहेछ, यही मिल्यो।
कति?
यो चाहिँ मलाई थोरै छ, मन त पऱ्यो मलाई यो।
ठिक छ।
म चाहिँ पसल आएर सटर सुटर खोलेँ। अनि यो चाहिँ मैले आज 2.25 मिटर मात्रै लिएँ, किनभने योभन्दा यो कलरको छ कि, यो कलरको छ कि पुरै अब थान्छ है, त्यति धेरै डिफ्रेन्ट त छैन, तर व्हाइट टोनमा आउँदैछ यो चाहिँ। अनि हेर्दाखेरिमा त्यति धेरै, अनि यो पुरै छ, अनि त्यो भएर किन ल्याउने अलिक भनेको, त्यही 19-20 त होइन, 18-20 चाहिँ भनौँ, यति फरकको छ। अनि त्यो भएर मैले यो चाहिँ जति चाहिने त्यति मात्रै लिएर आएको छु, ल्याएँ भने पनि पछि ल्याउँछु। फिलहाल आजको लागि चाहिँ मैले 2.25 मिटर मात्रै लिएर आएको छु यो सल बनाउनुलाई, यसको सल बनाउनुलाई क्या। यो यता चाहिँ भित्री हालेर अलिक पिङ्की आयो, यसयता चाहिँ अलिक मिल्ने टाइपको। यो चाहिँ पर्पल टोनमा आयो क्या, फेरि ल्याभेन्डर, पर्पल नै ल्याभेन्डर। अनि यो चाहिँ मैले यसमा मिलाएर लिएर आएको के, मिल्यो। अनि यो चाहिँ मैले हिजो घरमै सिलाएँ, मेरो कोठामै मिसिन छ क्या, अनि मैले कोठामै सिलाएँ यो चाहिँ। यहाँ चाहिँ मैले बर्डर हाल्ने बाँकी नै छ। अनि हातको कामहरू गरेर सबै यो लक गर्ने छ। अनि यहाँको खिपघरहरू बनाइसकेँ। अनि यो अब पुरै त्यो बनाउने छ, अनि लटकन बनाउने छ। खोइ बनाइसकेको हो कि बनाउनु छ त्यो मलाई याद भएन। यसको एकछिन हेर्नु पर्यो कि बनाइसकेको छु। ए बनाएको रहेछु, यस्तो चाहिँ बनाएछु। यसमा मैले चाहिँ बर्डर हाल्नुपर्ने छ माथिबाट। अनि यो बनाएर लिएर आएँ मैले हिजो, अझै पनि काम बाँकी नै छ यसको। अनि एउटा यो चाहिँ पनि आज दिनुपर्ने हो नि त, यो पनि आजै दिनुपर्ने हो, यो पनि आजै दिनुपर्ने हो। अनि त्यो भएर यो पनि मैले हिजो आफ्नै कोठामा सिलाएर लिएर आएको हो। यो पनि, यो ब्लाउज धेरै राम्रो के, कस्तो राम्रो फिनिसिङै एकदमै राम्रो आएको छ कि यो। अनि अगाडि कट गरेछु, यसमा खिप घर चाहिँ अगाडि नै गरेछु। अनि यो पछाडिको भाग भइहाल्यो, यसमा पनि मैले यस्तै बनाइदिएको छु। अनि यो चाहिँ लक गर्ने र आइरन गर्ने मात्रै छ, अरू काम यसको भ्याइसक्यो। साडी पनि फल्स, साडी चाहिँ बहिनीले नै। मेरो चिया यहाँ चिया उम्ल्यो कि मेरो। यो चाहिँ म बिहान एक कप लिएर आएको दुध, अघि पनि बनाएर खाएर त आएँ, फेरि पनि चिया खाएर एकदम आनन्द लाग्छ क्या। यो खाएर एकछिन बस्छु। अनि मेरो कामहरू आज पनि धेरै छ, अनि यो सबै सिद्धाएर आज नै दिनुपर्ने हो नि त। अनि यस्तो फोहोरहरू छ, ठिकै छ, होस् फोहोर सोहोर। अनि यो साडी बहिनीले फल्स हालेको राति, उसले हालिदिएको यो। अनि यो मैले सिलाएर लिएर आएँ, यसको यो अब आइरन र लक मात्रै बाँकी छ, कम्प्लिटै भनौँ न अब यो। अनि ए यो त अलिकति टुक्रा बचेको, टुक्रा टुक्रा त ल्याएन, यो ल्यायो। कहिलेकाहीँ अब पसलमै के नमिलेको हुनसक्छ र त्यसको लागि अब टुक्रा मैले लिएर आएको छु यो चाहिँ। अनि यो भइहाल्यो, सल बनाउने बाँकी छ। अनि त्यसपछि यो लिएर आएको छु कि मैले चिकनकारी लेस छ। यो चाहिँ मैले यसमा सिल्भर कलरको पनि हुन्थ्यो, तर मैले चाहिँ यहाँ त्यहाँ देखिहालेँ, अनि त्यो भएर यो लिएर आएको छु कि मैले। यो चाहिँ म यसरी राखिदिन्छु कि यो राख्दाखेरिमा, किनभने यहाँ पनि थ्रेडको वर्क छ नि त यो पनि। मैले त्यो सोचेँ, मैले यो पनि ठिकै छ नि त, यहीवाला राखिदिउँ भनेर। अनि चिकनकारी होइन, अनि यो फेरि मैले यही ल्याएँ, यही हालिदिन्छु। अनि यो सलमा पनि यही गरेर हल्का सिल्भर कलरको हाल्छु यहाँ मुनि बर्डर, अनि साइड साइडमा चाहिँ यो नै राखिदिन्छु। यो भयो। अनि लामो भयो क्या भिडियो एउटै खालको, फेरि पनि देखाउनु त पऱ्यो। यो can can पट्टी लिएर आएको छु। यहाँ चाहिँ अलिक सानो खालको थियो। यो चाहिँ मलाई के को लागि चाहियो भने यहाँ लेहेङ्गा मैले यो हालौँ भनेको अलिक वाइट देखियो कि यो वाला चाहिँ। अनि यसमा चाहिँ मैले सिलाउनु मैले आधा सिलाएर राखेको छ अस्तिको। अनि यसको मुनिपट्टिमा त्यो हाल्ने भनेर can can पट्टी पनि लिएर आएको छु यो। अब यसमा यो लेहेङ्गाको चाहिँ मेरो काम बाँकी, भित्र हार्डनेट नराख्नु भन्नुभएको छ। अनि यो can can पट्टी यो राख्छु फेरोमा, अनि माथि जिफर पनि लगाइसकेको छु मैले। अनि त्यसलाई बेल्ट बनाउने मात्रै बाँकी छ यसको, अनि लटकन बनाउने। अनि त्यसपछि अरू त त्यस्तै हो। अनि हो, अब म चिया खान्छु अनि फटाफट काम गर्छु इमान्दारीले, यताउता ध्यान नभट्काएर यो कामहरू गर्छु। अनि यो काम सबै सकेपछि ठ्याक्कै अब यो बनिसक्यो है भनेपछि म देखाउनुलाई। ओ my God, मलाई त अहिले पो याद आयो त, अहिले याद आयो क्या मलाई। फर्स्टमा पहिलो नम्बर त यो साडी फल्स हाल्नुपर्छ। अस्ति नै उहाँ दिदीले दुईवटा साडी दिनुभएको थियो। उहाँ दुईवटा साडीमा पहिला चाहिँ मलाई एउटा साडी चाहिँ सय भन्नुभएको थियो, अनि मलाई या मतलब थाहै भएन कि कुन चाहिँ साडी हो भनेर। अर्को चाहिँ त्यो स्काई ब्लू चाहिँ मैले चाहिँ बनाएर दिएर पठाएको। पछि घरमा जाँदाखेरिमा घर पुगेपछि फोन आयो कि दिदीले यो वाला होइन अर्को चाहिँ भनेर। अनि सन्डे बिहानै आएर गरिदिन्छु दिदी भनेको थिएँ मैले। अनि फर्स्ट नम्बर त यो गरिदिनु पर्ने छ, यो त अहिले दिनुपर्छ एकछिनमा। अब म चिया खाएर पहिला नम्बर यो फल्स गरिदिन्छु, त्यसपछि अरू काम स्टार्ट गर्छु। ल अब चाहिँ अहिलेको लागि चाहिँ बाई बाई, एकछिनपछि भेट्छु। मेरो धेरै बकबक बकबक भयो होइन, एकछिनपछि भेट्छु। अब म मेरो यो पनि सक्यो, मैले यो प्याक गरिदियो। अनि अब फोन गर्छु, लिनु बोलाउनु पऱ्यो। कताबाट के हो यो मोबाइलको त्यो आइरहेको छ छाया पनि खिचेको, बत्ती बालेको भएर होला। यो पनि मैले लकहरू गरिसकेँ, आइरन गरिसकेँ। यो पनि मेरो कम्प्लिट भयो, अब प्याक गरिदिन्छु। यस्तै छ भ्लगमा मेरो दिनभरि के के गर्छु भन्ने। यो भयो मेरो अर्को झोला पनि रेडी। यता राख्छु। अब आजको दुईवटा प्याक भइसक्यो। अब म त्यो लेहेङ्गा बनाउँछु, बाँकी काम।
मेरो अस्ति नै छरेको मेरो चम्सुर उम्रिँदैछ, कति राम्ररी उम्रेछ। अनि मेरो पदिनाहरू पनि धेरै पलाएछ। अब त मैले माथि माथिको काटिदिएँ, अनि तल तल त्यो जराबाट पलाएको यस्तो मजाले। अनि मेरो यहाँतिर पनि चम्सुर छ, यहाँतिर फुल र चम्सुर छ। अनि फेरि यहाँतिर पुरा चम्सुर भयो हुँदैछ। यिनीहरू सबै। अनि यहाँतिर फुलको के अरे यो टुसाहरू पलाउँदैछ। यो राम्रो पलान्टो हुन्छ। फुल्नु चाहिँ फुल चाहिँ फुल्दैन, भर्खर ल्याएको हो। अनि यो अनि अहिले रोप्नु छ फेरि। अनि यो अस्ति नै रोपेको लसुन पनि यति ठुल्ठुलो भइसक्यो। यहाँ पनि छ पदिना, यो छेपी। अनि यहाँ फेरि एक खाले यो पदिना, ए धनियाँ। अनि यो धनियाँ यति भयो। अनि फेरि यो यति स्टेप स्टेप उम्रिँदैछ हौ। यतापट्टि त उम्रेन छ, खोइ किन हो। अनि यहाँतिर यो प्याजहरू मैले सबै उखालिदिएँ, अब लसुन मात्रै छ। अनि यो त्यहाँ बोजो पनि छ मेरो। अनि लसुन, सुप, आलु, अनि यो रुख टमाटर हो। अनि अस्तितिरको एक स्टेप धनियाँ यो हो, बुढो भइसक्यो। अनि यो चाहिँ मेरो लोकल लसुन हो। आखै पुरा त्यो उता लाग्छ कि लाग्दैन, घाँस चाहिँ ठुल्ठुलो भइसकेछ। अनि यो बाल्टीमा पनि आलु रोपेको छु। अस्ति एकचोटि पिनाको पानी धेरै हाल्ने भएर कोही चाहिँ मरिगयो। आलु पनि यहाँ सानो सानो फुलेको देखेको थियो, कता गयो? यिनीहरू पनि आलु हो, यो पनि आलु हो। फेरि चाहिँ यस्तो छ। अनि मैले यो प्याज चाहिँ यस्तो गरेर उखालिदिएँ। यत्रो यत्रो प्याज थियो यस्तो, यिनीहरू सबै उखालेर अब यसरी केलाएछु यिनीहरू। अनि यो धनियाँ यति टिपेछु। अनि यो चाहिँ अब तरकारी खानुपर्छ, अचार खानुपर्छ। अनि एक स्टेप लसुन यहाँ मसिनो उम्रेछ। अनि यो एक स्टेप धनियाँ फेरि यो ठिक्कैको यो 8-9 वर्षको बच्चाको उमेरको जस्तो भएछ। अनि अघि परको चाहिँ त्यो चाहिँ बुढो भइसकेको म जस्तो। अनि यहाँ काँडे धनियाँ, यो जङ्गली धनियाँ भन्छ नि, यो काँडे धनियाँ यो यी मैले पानी हाल्दै राखेको छु। यो धनकुटाबाट ल्याएको थिएँ मैले बिउ, अनि छरिदिएको। यहाँ म भुइँतिर पनि उम्रेको छ, कता गयो?
मैले चाहिँ बर्डर यसरी बनाएँ, यो अनि यो बर्डर दुइटै मिक्स गरेर अनि यसरी बनाइदिएको छु। मेरो लेहेङ्गा चाहिँ रेडी भइसक्यो यसरी। यो चाहिँ यसरी धागो काट्ने बाँकी रहेछ। यो मैले सिल्भर कलरको बर्डर ठुलो थियो, त्यसमा यो र यो बिहानै लिएको यो चिकनकारी लेस, यसमा मैले ठ्याक्कै यो दुइटालाई मिलाएँ। यो अलिक चौडा छ तर मैले यसको माथि नै गरेँ क्या यो। अनि साथमा यो यस्तो छ, यसको झुम्का चाहिँ मैले लटकन चाहिँ यस्तो बनाएको छु। अनि त्यसपछि यसमा चाहिँ भित्र can can हालेको छैन कि, त्यो हार्ड नेट भन्ने हालेको छैन, त्यो भएर चाहिँ मैले यो मुडा राखिदिएछु कि अलिकति, किनभने यो 5 मिटरको फेरो हो यो चाहिँ, तर हेर्दाखेरिमा एकदमै थोरै देखिन्छ नि त, त्यो भएर यसरी गऱ्यो भने एकदमै ठुलो छ कि यो चाहिँ। त्यो भएर चाहिँ मैले चाहिँ मुनि मुडा राखिदिएको कि यसरी आएछ यो चाहिँ। साथमा यो ब्लाउज आयो फुल स्लिभ, यसमा पनि कटवर्क छ। अनि यसमा पनि यसरी नै लटकन हालेछु। राउन्ड गला छ, गला अलिक सानो, बहिनीले चाहिँ अलिक सानो गला नै लाउनुहुन्छ, त्यो भएर। यो ड्रेस चाहिँ युके जाँदैछ, पहिला पनि यहीँबाट बनाएर लानुभएको हो। अनि गलाहरू चाहिँ अलिक सानै लाउनुहुन्छ क्या उहाँ बहिनीले चाहिँ, त्यो भएर यस्तो राम्रो भएको छ यो कलर त यति राम्रो कलर छ कि। यो सल चाहिँ यसरी बनेछ, सिल्भर भइहाल्यो माथि बेल्टको जस्तै, अनि त्यसपछि यो भइहाल्यो चिकनकारी व्हाइट लेस। अनि मैले चाहिँ यो बुट्टाहरूसँग यसमा पनि सिल्भर र व्हाइट छ नि त, अनि त्यही भएर यसमा पनि त्यसरी नै गरेको। यो चाहिँ यसरी छ। मैले यसको भिडियोहरू बनाइसकेँ, टिकटकमा हाल्नुलाई पनि, इन्स्टा फेसबुक सबैमा हाल्नुलाई बनाइसकेँ। अब मैले के भन्छ, मैले चाहिँ 6 बजे बोलाएको छु, अनि अहिले 5 बज्नु लाग्यो होला। मैले सकाइसकेँ यिनीहरू चाहिँ। अब 3जनाको दिनुपर्ने थियो, अब सकाएँ मैले यो कामहरू चाहिँ, अब ढुक्क भयो। त्यही।